र अहिलेको परिस्थितिमा हेर्दाखेरि हामी सुनचाँदी व्यवसायीहरू अत्यन्तै मारमा परेका छौँ। अब हामीले काम गरेर खान सक्ने अवस्था देखिएको छैन साथीहरू, किनभने राज्यले जुन प्रकारले हामीलाई एउटा थिचोमिचो र एउटा भनिन्छ नि तपाईँको यो अन्य विलासिताका सामानहरूसँग हामीलाई तुलना गरिरहेको छ, जुन कि हामी परम्परागत रूपमा हामी जन्मेपछि नमरुन्जेलसम्म हामीलाई सुनको खाँचो पर्छ। आज पनि विवाह व्रतबन्धहरूमा प्रत्येक चिजमा सुन चाँदीको खाँचो पर्छ भनेपछि त्यस्ता चिजहरूलाई जुन कि हामीले अमेरिकामा हेर्छौँ, अमेरिकाकोतिर हेर्छौँ, त्यहाँ सुन त्यति लगाइन्न, तर पनि उनीहरूसँग संसारका सबैभन्दा बढी सुन सञ्चितीकरण छ कि र त्यसकै आधारमा संसारभरि उनीहरूले डलरलाई कसरी मजबुत बनाएर लगिरहेको छ। वास्तवमा हामी भोलि गएर यदि हामी सुनचाँदी व्यवसायीहरूले हाम्रो नेपालमा पनि धेरै एउटा परम्परागत रूपमा सुन लगाउनको कारणले गर्दाखेरि हामीसँग नेपालीहरूसँग धेरै सुन छ। भोलि यदि हामीसँग डलर नभएको अवस्थामा हाम्रा अन्य औषधिहरू आवश्यक सामानहरू किन्न नसकेको अवस्थामा त हामी त्यो सुनलाई लगेर बेचेर पनि अन्तर्राष्ट्रियमा बेचेर पनि डलर कमाउन सकिन्छ नि त। हो, यस्ता व्यवसायलाई यस्ता उसलाई पनि सरकारले जुन अहिले हामी 20-22 हजार व्यवसायीहरू छौँ, 75,000 भन्दा बढी कालीगढहरू छौँ, त्यसमा आश्रित लाखौँको सङ्ख्यामा हाम्रा व्यवसायी आश्रित छौँ भनेपछि हाम्रा पेटमा जुन सरकारले अहिले नीति ल्याएको छ, जुन ल्याएको छ, त्यसको विरुद्ध हामी लड्नु जरुरी छ। हिजोको समयमा पनि हामीले चितवन जिल्लाकै अग्रसरतामा हामीले प्रधानमन्त्रीको कार्यालय घेर्न गएको थियौँ र अब फेरि पनि प्रधानमन्त्रीको कार्यालय नै घेर्न जानुपर्ने अवस्था परे पनि हामी चितवनको साथीहरू पछि पर्नु हुँदैन भन्ने मेरो अठोट राख्न चाहन्छु र उहाँहरूलाई प्रत्येक ठाउँबाट हामी साथ र सहयोग दिन तयार छौँ भन्ने पनि म यहाँहरूसँग राख्न चाहन्छु र भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्वी चितवन सुनचाँदी सङ्घका अध्यक्ष, उहाँले छोटो मिठो मन्तव्य राखेर जानुभयो। म फेरि सम्मानतर्फ लाँदैछु
सर्वप्रथम त आज यो छैटौँ र सातौँ साधारण सभा एवं चौथो अधिवेशनमा मलाई पनि यस कार्यक्रममा सारिक हुन दिनुभएकोमा यो आयोजक टिमलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज हामी अत्यन्त उत्साहित छौँ। पर्यटकीय नगरी चितवनमा रही यो सभ्य र भव्य कार्यक्रमलाई अवसर दिनुभएको प्रथम छुट्नु भन्छ गोर्खा सुनचाँदी व्यवसायको तर्फबाट। सङ्ग्रहमा भन्नुपर्दा हाम्रा यस कार्यक्रमहरूले हाम्रो पेसा हक हितको बारेमा केही बोलेर गर्ने हो। विडम्बना अहिलेसम्म व्यवसायीहरूको यस्तो राहत महसुस गरेको मैले कहीँ कतै भेटेको वा देखेको छैन। त्यस कारणले गर्दा हाम्रो जति भाषणहरू निरर्थक भएको मैले महसुस गरेको छु। भाषण बोल्नको लागि नभएर केही गर्नको लागि भइदिए हामी व्यवसायीहरूले पक्कै पनि राहतको महसुस पाउँदै होला भन्ने मैले आशा लिएको छु। आगामी दिनहरूमा खुसीका बिहान आउनेछ। सकारात्मक सोच राखौँ, पक्कै हाम्रो राम्रो हुनेछ। हाम्रा अग्रजहरूको मार्गचित्र र हामी सम्पूर्ण व्यवसायीहरूको साथले नयाँ आयाम ल्याउनेछ भन्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नयाँ कार्य समितिलाई अग्रिम बधाई दिन चाहन्छु। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सुनचाँदी।
गोर्खा सङ्घका अध्यक्षज्यूलाई। अब म फेरि शुभकामना छोटो मिठो मन्तव्य राख्नलाई गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष सुरज विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णमा नेपाल रत्न तथा आभूषण व्यवसायी महासङ्घमा आबद्ध जिल्ला सङ्घ भेडाकोट सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नु। अझै सभ्य र भव्य समारोहमा निमन्त्रणा गरी आफ्ना केही भनाइहरू राख्न दिनुभएकोमा यस सङ्घका अध्यक्ष र आयोजक टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चितवन सुनचाँदी व्यवसायी सङ्घ भनेको देशकै अग्रणी संस्था हो र हामीलाई गर्व पनि छ र उक्त संस्थाको छिमेकी जिल्ला भएर बसिरहन पाउँदा हामी गर्व गर्न चाहन्छौँ र यस चितवन सुनचाँदी व्यवसायी सङ्घले ल्याएको कुनै पनि कार्यक्रमहरूमा हामीले विगतमा पनि हातेमालो गर्दै आइरहेका छौँ, चाहे त्यो भवन निर्माण गर्दा होस्, चाहे कुनै च्यारिटी सोहरू गर्दा होस् र आगामी दिनहरूमा पनि यहाँहरूसँग सहकार्य समन्वय रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आजको यस अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र आजको यस चौथो अधिवेशनबाट निर्वाचित हुनुहुने नयाँ कार्य समितिप्रति पनि अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। र अब आउँदै गरेको नव वर्ष 2079 सालको यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद गैँडाकोट सङ्घका अध्यक्ष। र म अब शुभकामना मन्तव्यको लागि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य, यस सङ्घका निवर्तमान अध्यक्ष अधिवक्ता जीवन ज्योति विश्वकर्माज्यूलाई म शुभकामना मन्तव्य राख्दै अनुरोध गर्दछु।
म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। समय निकै छोटो छ, त्यसैले सर्वप्रथम त म आजको यस साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु र त्योभन्दा अगाडि म केही आफ्ना भनाइहरू संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। नेपालमा सुनचाँदीको व्यवसाय र विश्वमै सुनचाँदीको व्यवसाय निकै नै प्राचीनतम रूपमा आइरहेको छ। त्यो मध्ये नेपालको सुनचाँदी व्यवसायको स्टेक होल्डर यानि कि यसका संरचनाभित्र चारवटा तत्त्वहरू छन्। त्यो हो एक नम्बरमा राज्य, दुई नम्बरमा उपभोक्ता, तीन नम्बरमा व्यवसायी र चौथो नम्बरमा कारीगरहरू यानि कि श्रमिकहरू। र समग्रमा हामीले यी चारवटै तत्त्वहरूलाई लिएर व्याख्या र विश्लेषण गर्न जरुरी छ। अहिले राज्यले नेपालमा वैदेशिक मुद्राको सञ्चितको अभाव देखाउँदै हाम्रो व्यवसायलाई आयातमा 0% झार्ने नीति अवधारणा अवलम्बन गर्ने जमर्को गरेको छ। यसले हामीलाई व्यवसाय नगर भनिरहेको छ, जसले गर्दा हामीले घर भाडा तिर्नुपर्छ व्यवसायको लागि र त्यसपछि ब्याङ्कको ब्याजहरू तिर्नुपर्छ र हाम्रो श्रमिक वर्गहरूले त्यसप्रति आश्रित भएर आफ्नो व्यवसाय चलाउनुपर्छ। त्यसैले अबको आन्दोलन र अबको हाम्रो महासङ्घदेखिको आन्दोलन भनेको हाम्रो यदि 0% आयातलाई झार्ने हो भने हाम्रो ब्याङ्कको ब्याज मिना हुनुपर्छ, हाम्रो श्रमिक व्यवसायहरूलाई वैकल्पिक स्वरोजगार अथवा अन्य कुनै वैकल्पिक व्यवस्थाको राज्यले व्यवस्था गर्नुपर्छ र त्यसपछि जसरी कुनै बाटो अथवा सडक निर्माण गर्ने क्रममा कुनै व्यक्तिको जग्गा जमिन पर्छ भने राज्यले मुआब्जा दिन्छ, त्यसै गरी यदि हाम्रो व्यवसाय बन्द गर्छ भने हामीलाई राज्यले मुआब्जा दिनुपर्छ। कति समयसम्म बन्द गर्ने हो? यदि हामीलाई त्यस समयसम्म ब्याङ्कको ब्याज छुट हुनुपर्छ, घर भाडा छुट हुनुपर्छ र त्यसपछि सिङ्गो 1,25,000 भन्दा बढी श्रमजीवी सुनचाँदी शिल्पकारी समुदाय छ। व्यवसायीको त व्यवसाय तर्ला, जीविकोपार्जन होला। यदि 0% आयो भने के हामी व्यवसायी, के हाम्रा श्रमिकहरू गुच्चा खेल्न जाने हो? के हामीहरू त्यत्तिकै सडकमा हिँड्ने हो अथवा वाइफाई चलाएर बस्ने हो। त्यसैले अबको आन्दोलन र अबको राज्यसँग र अबको 21औं शताब्दीको अन्तर्राष्ट्रिय WTO को व्यवसायसँग चल्न सक्ने नेतृत्व हामीले अवधारणा अघि सारेका छौँ चितवन जिल्लामा र निश्चय पनि यो नेतृत्वले आगामी दिनमा हामी व्यवसायीका समस्याहरूलाई उजागर गर्नेछ र यसलाई सही ढङ्गले पक्रनेछ र त्यसलाई निर्दिष्ट नीति निर्देशन गर्ने भनेको आजको कार्यक्रम हो। त्यसैले यो कार्यक्रम यति महत्त्वपूर्ण छ र यस्तो महत्त्वपूर्ण कार्यक्रमहरूमा हामी सरिक हुन पाइरहेका छौँ। त्यसैले पनि यो कार्यक्रमको उल्लासमयता र आवश्यकता अत्यन्तै ठुलो छ। म समग्र रूपमा भन्न चाहन्छु, सम्पत्ति शुद्धिकरण र सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत राखिएको व्यवसायहरूलाई एउटा जुन त्यसमा राखिएको प्रावधानहरू छ र त्यो हेर्ने हो भने पनि हामीले व्यवसायको परिकल्पना गर्न सक्ने अवस्था छैन। हिजो अस्ति मात्रै नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गरियो र अब राज्यले अस्तिताका भन्दै थियो हजारको नोटमा प्रतिबन्ध लगाउने र कहिले भन्दैछ यसले व्यवसायलाई प्रतिबन्ध लगाउने। यदि अघि नै पूर्ववक्ता पूर्वी चितवनको साथीले भन्नुभयो सुन यस्तो वस्तु हो संसारको जुनसुकै ठाउँमा पनि बिक्री हुन्छ।
यदि हामीले नेपाली रुपियाँ लिएर बोर्डर वीरगञ्जभन्दा उता गयौँ भने हाम्रो पैसा त्यो एउटा कागज सरह हुन्छ, तर सुन लिएर हामी विश्वभरि डुलौँ, त्यो सुन हामीले जहाँसुकै पनि विनिमय गर्न सकिन्छ। यस्तो अवस्थामा नेपाल सुनचाँदी व्यवसायी सङ्घ अथवा राज्यका विज्ञ समुदायहरूसँग परामर्श नगरिकन राज्यले त्यो प्रतिबन्ध लगायो भने त्यो राज्यकै लागि प्रत्युत्पादक हुन्छ, जसले गर्दा विदेशी मुद्रा सञ्चित मात्रै होइन, सुनको सञ्चित पनि राज्यको एउटा कोषभित्र पर्छ। र यदि राज्यले 0%मा झार्ने हो भने हामी व्यवसायीलाई अर्डर भएका सामानहरू हाम्रो परम्पराअनुसार भएका जति पनि नेपालका मौलिकताहरू छन् तिनीहरूमा उपभोक्ताले चाहेको बखत उनीहरूले उपभोग गर्न पाउने गरी राज्यले त्यसको सुनिश्चितता गरिदिनुपर्ने आवश्यकता छ। त्यसैले अघि लाइन गरेको बेलामा मैले भने राज्यका चारवटा स्टेक होल्डरहरू छन्। राज्य एउटा, सुनचाँदी व्यवसायी एउटा, र त्यसपछि अर्को उपभोक्ता, र त्यसपछि सिङ्गो सुनचाँदी व्यवसायमा आश्रित हिजोको इतिहासदेखि आफ्नो कौशलता, सिप र विभिन्न किसिमको नेपालको पहिचान भनेर अन्तर्राष्ट्रमा देखाउन सक्ने त्यस्तो किसिमको कला र कौशलहरू छन्। यदि राज्यले 0%मा झारेको अवस्थामा हामी व्यवसायले कच्चा पदार्थको रूपमा प्रयोग हुने सुनलाई सुन नै पाएनौँ भने राज्यले हामीलाई के व्यवस्था गर्ने त? त्यसैले यदि जसरी कुनै घर जग्गा अथवा राज्यको रोड विस्तार गर्ने क्रममा अरू कुनै क्रममा परेको समयमा राज्यले मुआब्जा दिन्छ, त्यसै गरी हामीलाई पनि राज्यले सुन आयातमा प्रतिबन्ध लगाएको अवस्थामा ब्याङ्कको ब्याज छुट हुनुपर्छ। त्यसपछि हामीले घर भाडा तिरेर व्यवसाय सञ्चालन गरेका छौँ, घर भाडा छुट हुनुपर्छ र हाम्रो आयस्तर हेरेर हाम्रो श्रमजीवी कालीगढ वर्गहरू 1.25 लाखभन्दा बढी छन्, उनीहरूको प्रतिस्थापन नगरिकन आयातमा प्रतिबन्ध बन्द लगाउन पाइँदैन भन्ने कुरा राख्दै र यो साधारण सभा तथा अधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद महासङ्घका केन्द्रीय सदस्य आदरणीय अधिवक्ता जीवनज्योति विश्वकर्माज्यू। अब म फेरि शुभकामना मन्तव्यको लागि म नेपाल सुनचाँदी व्यवसायी महासङ्घ बागमती प्रदेशका सभापति ज्योतिरत्न बज्राचार्यलाई म हार्दिक अनुरोध गर्दछु।
अगाडि अभिवादन, नमस्कार। आज जुन अधिवेशनको सिलसिलामा हामी यहाँ उपस्थित छौँ, पक्कै पनि साधारण सभा पश्चात अब नयाँ नेतृत्वको चयन भइसकेको होला र हुँदैछ। म सर्वप्रथम त सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गर्नु सफल हुनुभएका टेकबहादुर विश्वकर्माज्यू लगायत उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु र साथसाथै अब नयाँ नेतृत्वको लागि चयन हुनुभएका सम्पूर्ण मित्रहरूलाई पनि उहाँहरूको कार्यकाल हिजो जस्तै अहिले भर्खर सम्पन्न जस्तै भविष्यमा पनि सुन चाँदी व्यवसायको हक हित गर्नमा सफल होस्, आवाज उठाउन सफल होस्, उपभोक्ता समिति लगायत र यस चितवनले महासङ्घमा पनि नेतृत्व गर्न सक्ने लिडरसिप आओस् भन्ने मेरो यो शुभकामना छ। हुन त यो फ्लोर मलाई शुभकामना आदान प्रदानको लागि पाएको हो, तापनि एउटा प्रदेश सभापतिको हैसियतले म धेरै कुरा त राख्न चाहदिनँ, धेरै कुरा आइसकेको छ र म एक दुईवटा कुरा जुन रिपिट भने पनि हुन्छ यो कुरालाई। र अन्तमा हाम्रो पछि गएर हाम्रो वरिष्ठ उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, निवर्तमान अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले पक्कै पनि स्पष्ट पार्नु भएको छ, पार्नु नै हुनेछ। मेरो एउटा कुरा के छ भनेदेखि अब प्रदेशको पनि वार्षिक सभा हुँदैछ निकट भविष्यमा, सायद वैशाखको दोस्रो हप्तामा। हाम्रो पनि कार्यकाल करिब करिब 14-15 महिना भइसकेको छ, काम केही छैन, भाषण ठोक्ने, योजना बनाउने। यो मैले किन भन्न बाध्य भनेदेखि यो दोस्रो पटक भने मैले मुलुकको कानुन अनुसार प्रादेशिक संरचनामा हाम्रो पनि प्रदेश बन्यो। यो प्रदेश भनेको महासङ्घको बच्चा हो। बच्चा जन्माउने आफ्नै बच्चालाई प्रतिद्वन्द्वी सम्झिने, यो मिला हो कि होइन अब तपाईँहरूले पनि विचार गर्नुहोस्। तैपनि महासङ्घको पनि थुप्रै लोड होला, छैन म भन्दिनँ। अब 15 महिना भइसक्यो, हाम्रो पनि वार्षिक सभा गर्छौँ, अर्को 15 महिना 15 चोटि आँखा झिम्क्याएपछि सिद्धिन्छ, काम केही छैन, घर भाडा मात्रै 3-4 लाख खर्च हुन्छ, फर्निचरको खर्च अलग्गै हुन्छ। मैले एउटा आफ्नो व्यथा यहाँ पोख्न खोजेँ। अब मेरो भनाइ के थियो भनेदेखि पटक पटक हामीले प्रदेशले जिम्मेवारी दिनुहोस्, महासङ्घले नीति नियम मात्र बनाउनुहोस्, सबै गर्ने महासङ्घले पत्राचार अनि फेरि हामीलाई पनि गर भन्ने, यो दोहोरो नीति ठिक भएन, खर्च बढी। त्यस कारणले तपाईँहरूले बुझ्नुभयो होला, समय धेरै छैन। त्यस कारणले हिजो छाडी अस्ति 26 गते, आज 28 गते काभ्रेको अधिवेशनमा म गएर त्यहाँबाट म आज यहाँ आउँदैछु। यो सुनको कोटाको विषयमा कुरा भयो, अनौपचारिक कुरा भयो महासङ्घ अध्यक्षज्यूसँग पनि। जुन एलसी बन्द गरियो, विलासिताको सामानको कुरा आयो, यो मुलुकको कानुनले सुनलाई विलासिताको नजरले हेरेको छ कि अर्थतन्त्रको एउटा पाटोमा हेरेको छ, यो कन्फ्युजन क्लियर भएको छैन। अब यस विषयमा कुरा गर्दाखेरि महासङ्घका हाम्रा अध्यक्षज्यूले मैले कुरा गरेको तपाईँहरू यसमा पर्दैन भन्ने किसिमको मौखिक एन्सर दिनुभयो भाषणमा। मलाई सुन्नमा आएको चाहिँ यो पनि बन्द भइसक्यो। अब हामीले गर्ने के? अघि पनि यो कुरा उठ्यो, अब म ड्राइभर लाइनमा जाने हो कि ठेकदार बन्ने हो कि राजनीतिमा लाग्ने हो मलाई थाहा छैन, तर हामी व्यवसायले अब सोच्नुपर्ने बेला यही, हामीसँग कच्चा पदार्थ छैन, के गर्ने? अब हामी अस्ति भर्खरै कोभिडको महामारीमा पर्यो, त्यो पनि जैविक हतियारको रूपमा विश्वमा आफू शक्तिशाली भन्ने उसमा जैविक हतियारको रूपमा चाहिँ म्यानमेड भाइरस आयो। अब पनि विश्वमा शक्तिशाली बन्ने क्रममा युद्ध भइरहेछ। त्यसकारण यी कुराहरूलाई हामीले सर्वप्रथम महासङ्घबाट सुन व्यवसायहरूलाई विलासिताको रूपमा हेर्ने, ट्रेडिसनल रूपमा हेर्ने कुरामा निर्कुल गरेर सुन आएन भने हामी के गर्ने भन्ने किसिमको विषयमा अब मेन एजेन्डा बनाएर हामी जानुपर्छ। अरू कारिगरहरूको हक हित छ, हजारौँ हजार व्यवसायी छ, ती हजारौँ हजार व्यवसायीको परिवार छ, त्यसपछि कारिगर छ। अहिले भर्खरै जीवनजीले भन्नुभयो 1 लाख चान्चुन कारिगर, उहाँ वकिल पनि हुनुहुन्छ, स्ट्याटिस्टिक्स होला उहाँसँग, त्यसको परिवार छ।
त्यही कारणले यो शुभकामना दिनुपर्ने फ्लोर हो। शुभकामना दिएँ, मनमा लागेको तीन चारवटा कुरा राखेँ, कुरा त थुप्रै थियो। अब यसमा तपाईँहरूले बुझ्नुहोस्, महासङ्घ वरिष्ठ उपाध्यक्षज्यूले पनि बुझ्नु पर्यो, यो वर्तमान अध्यक्षज्यूले पनि बुझ्नु पर्यो, सल्लाहकारज्यूहरूले पनि बुझ्नु पर्यो। र यति भन्दै म पुनः एकपटक सफल कार्यकाल सघाउनु भएकोमा टेकबहादुर सरलाई बधाई, नयाँ चयन हुनुभएकाहरूलाई पनि, हुनेवाला अथवा हुनु भइसकेकाहरूलाई पनि धेरै धेरै शुभकामना छ। तपाईँहरूले।
आज चितवन जिल्लाको चौथो अधिवेशन भव्य सभ्यको साथ सम्पन्न उद्घाटन भइसकेको छ। र महासङ्घको तर्फ र मेरो व्यक्तिगत तर्फ र जिल्ला चितवनको सल्लाहकारको तर्फबाट दिवाकालीन हार्दिक नमस्कार टक्राउन चाहे। धेरै कुराहरू त पूर्ववक्ता मित्रहरूबाट आइसक्यो र धेरै समय नलिकन मैले खालि शुभ र कामना मात्र टक्राउन चाहन्छु। र नेपाल सुन चाँदी महासङ्घ लगायत सम्पूर्ण जिल्ला जिल्लामा समस्या समस्याले जेलिएर बाँधेका नेपालभरिका व्यवसाय मित्रहरू छौँ। तैपनि अहिले नेपाल सरकारले, राष्ट्र ब्याङ्कले यो व्यवसायलाई एउटा धराशयको हिसाबमा व्यवसाय नै बन्द गर भन्ने हेतु जस्तो सुनको एउटा सीमितमा मात्रै कोटामा हामीले पाइरहेका थियौँ भन्दा आज त्यो पनि पूर्ण रूपमा राष्ट्र ब्याङ्कले, नेपाल सरकारले बन्द गरेको अवस्था छ। पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नुभयो। अब हामी व्यवसायहरू व्यवसाय नै बन्द गर्ने अवस्थामा नै त हामी आन्दोलनमा जानुपर्ने अवस्था आएको छ। त्यसले गर्दा हाम्रा यो व्यवसायलाई पर्न जाने समस्या व्यवधानमा हाम्रा अन्य व्यवसाय मित्रहरू, वस्तुगतका मित्रहरूले अवश्य पनि सहयोग गर्नु नै हुनेछ भन्ने मैले अनुरोध गर्न चाहेँ। र जुन यो साधारण सभा र अधिवेशन सँगसँगै हुँदै गर्दा कोभिड-19 ले गर्दा हामी व्यवसाय लगायत साधारण सभा पनि गर्ने अवस्था नरहेको कारण अहिले हामीले साधारण सभा र अधिवेशन सँगसँगै चौथो अधिवेशन सँगसँगै गर्न लागिरहेका छौँ। र मैले के भन्न चाहेँ भने हामी अग्रजहरूलाई यो कार्य समिति टिम वर्करले जुन संस्थापक टिमलाई, अग्रजहरूलाई सम्मान दिँदै गर्दा यो युवा कार्य समिति टिम वर्करलाई अग्रजहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज हामी सबैले 2043 सालमा सुन चाँदी कला व्यवसाय सङ्घ चितवन जिल्लामा जन्मिएको थियो। महासङ्घ चाहिँ 2044 सालमा एक वर्ष आगामी चाहिँ हामी चितवन जिल्लाले कला व्यवसाय सङ्घको आवश्यकता परेर गठन गरेका थियौँ। त्यसैलाई फलोअप गर्दै यो युवाहरूले आज यस स्थानमा ल्याइ पुर्याउनु हुनेमा अग्रजहरूलाई सम्मान गर्नुभएकोमा उहाँहरूलाई अग्रजहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो कार्य समिति टिम वर्करलाई धन्यवाद, बधाई दिन चाहे। र अहिले यो कार्य समितिले महिला सङ्घमा पनि एउटा वैधानिकता थिएन। दासढुङ्गामा जुन हामी पूर्ण बैठक बस्दा महिला व्यवसाय सङ्घलाई पनि प्रमाणपत्र र वैधानिक बनाएकोमा यो कार्य समितिलाई पूर्ण चाहिँ धन्यवाद मैले दिन चाहेँ। त्यस्तै गरी कोभिड-19मा हामी थलथल थलिएका र असहाय दिनभरि दिनभरि चाहिँ व्यवसाय गरेर बेलुका खर्च लिएर पारिवारिकलाई खर्च धान्ने खाने अवस्थामा कोभिड-19ले थलो पारेपछि उहाँहरूलाई नेपाल सुनचाँदी जिल्ला चितवन सङ्घले यो टिमले 2 महिना 3 महिनासम्म खाना खिलाएर राहत दिएको थियो। उहाँहरूको त्यो कार्यमा पनि ठुलो सफलता हात पारेको छ चितवन जिल्ला सुनचाँदी यो कार्य समिति टिमवर्करले। भन्दै गर्दा धेरै कुराहरू यो कार्य समिति युवा टिमले गर्दै आएको छ, त्यसलाई सराहनीय नै मान्नुपर्छ। र अब मैले के भन्न चाहेँ भने पुरानो टिमका कार्यहरूलाई पूर्ण सफलतापूर्ण भएको मैले ठान्दछु। उहाँहरूको कार्यकाल पूर्ण सफल भएको छ र उहाँहरूलाई सम्मानको साथ पुरानो कार्य समितिलाई बिदाई गर्दै हामीहरूको माझमा 2-3 दिन लाएर भए पनि केही सहमति सहकार्यको भएको छ।
विभिन्न वस्तुगत सङ्घबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, आजको यस भव्य समारोहमा विभिन्न विधाबाट सम्मानित हुनुभएका आदरणीय सम्मानित व्यक्तित्वहरू, यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोला। आदरणीय व्यवसायी मित्रहरू, 2043 सालमा मलाई लाग्छ यो व्यवसायी सङ्घ जुन स्थापना भयो, यो अरू व्यवसायी संस्थाहरू सङ्गठित नहुँदाखेरि नै मलाई लाग्छ सबैभन्दा जेठो अथवा म ठ्याक्कै त म भन्न सकिनँ, तर धेरै पुरानो संस्थाको रूपमा परिचित र पछि यसले 2069 सालमा यसले चाहिँ आफ्नो एउटा लिगल्ली एउटा स्थापना गरेर जुन एउटा दर्ता गरेर आफ्नो कार्य अगाडि बढाउँदै आइरहेको छ। र आज यस संस्थाको जुन यो साधारण सभा र चौथो अधिवेशन सम्पन्न हुन लागेको छ। मैले लामो समयदेखिबाट सम्पूर्ण पूर्ववक्ता सुनचाँदी व्यवसायी साथीहरूको भावना मैले सुन्न पाएँ र वास्तवमै हेर्दाखेरि जति सुनचाँदी व्यवसाय जति एउटा समृद्ध अथवा जति एउटा भव्य देखिन्छ, तर वास्तवमै यसमा पनि पीडा रहेछ भन्ने कुरा मैले आज महसुस गर्न पाएँ र म सम्पूर्ण पूर्ववक्ता मित्रहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमै अहिले जुन यो विभिन्न कमोडिटीहरूमा, सुनचाँदीमा मात्रै होइन, विभिन्न कमोडिटीमा चाहिँ जुन एउटा राष्ट्र ब्याङ्कले अथवा सरकारले भनौँ जुन आयात बन्द गरेको छ, यसले धेरै व्यवसायहरूमा गहिरो प्रभाव पारेको छ। त्यसमाथि पनि विशेष गरेर सुनचाँदी व्यवसायमा त यसको प्रत्यक्ष मार पर्ने नै भयो, किनकि यो सुनचाँदी व्यवसाय भन्ने बित्तिकै खरिद बिक्रीको मात्रै हामीले जुन हेर्ने गर्छौँ त्यो मात्रै होइन, यो एउटा उद्योग पनि हो। र हेर्ने हो भने अहिले जुन विगत केही समयदेखिबाट यता हेर्ने हो भने हाम्रै नारायणगढ बजारमा अथवा हाम्रै चितवन जिल्लामा यो सुनचाँदी व्यवसाय यति फस्टाएको हामीले देखिरहेका छौँ। र यो जुन यो फस्टाउनुको कारण यसको अपरिहार्यता अथवा यसको आवश्यकता भएर नै यो फस्टाएको भन्ने मैले बुझेको छु। त्यस्तै गरेर यसमा आधारित भएका जुन हाम्रो मजदुरहरू हुनुहुन्छ, जुन श्रमजीवी वर्ग छ, जुन मजदुर छ, मजदुरहरू हुनुहुन्छ, जुन कालीगढ साथीहरू हुनुहुन्छ, उहाँहरूको जुन एउटा रोजगारी पनि यसले एउटा जोखिममा पारेको मैले ठानेको छु। मलाई सबैभन्दा आज मलाई भन्नु मन लागेको कुरा के हो भने उद्योग वाणिज्य सङ्घ चितवन अन्तर्गत करिब 37वटा वस्तुगत सङ्घहरू हामीसँग आबद्ध छन्। त्यसमध्ये सुनचाँदी व्यवसायी सङ्घलाई मैले फरक आज एउटा कुरामा मैले विशेष फरक मैले पाएँ र वास्तवमै महत्त्वपूर्ण सङ्घ पनि हो यो। मैले के कुरामा फरक पाएँ भने हामीले जुन वुमेन इम्पावरमेन्ट भन्छौँ, जुन हामीले महिला सशक्तिकरणको जुन हामी कुरा गर्छौँ र यहाँ वास्तवमै यो उजागर भएको छ र यहाँहरूले एउटा प्रमाणित गर्न सफल हुनुभएको छ। महिला व्यवसायीहरूलाई पनि समेटेर सँगसँगै यहाँहरूले जुन एउटा उहाँहरूलाई पनि सशक्तिकरण गरेर जुन यो सुनचाँदी व्यवसायी महिला समूह भनेर जुन एउटा स्थापित गर्न सफल हुनुभयो र उहाँहरूको नेतृत्वमा जुन यो सहकारीहरू सञ्चालन भएको छ, यो वास्तवमै ज्यादा नै उदाहरणीय र अरू सबैले धेरैले अनुसरण गर्नुपर्ने कुरा हो भन्ने मलाई लाग्दछ। म धेरै लामो समय लिन चाहन्न। म 11 बजे निर्धारित समय थियो, त्यति बेला म आएको थिएँ र धेरै साथीहरू मैले अहिले पनि देखिरहेको छु। 11 बजेदेखिबाट यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ र यो समयको हिसाबले भन्ने भने धेरै महत्त्वपूर्ण समय हो भन्ने मैले बुझेको छु। र म अब ढिलो नगरिकन म आजबाट निवर्तमान हुँदै गर्नुभएका आजसम्म जुन एउटा यो कार्यकाल मलाई लाग्छ छैटौँ र सातौँ साधारण सभा जुन अब आज हामीले संयुक्त रूपमा आयोजना गर्दैछौँ, यो कार्यकाललाई सफल बनाएर जुन बधाईका पात्र बन्नुभएको छ आदरणीय टेकबहादुर विश्वकर्माज्यू र उहाँको सम्पूर्ण कार्य समिति टिम, यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। र यहाँले वास्तवमै उद्योग वाणिज्य सङ्घसँग मिलेर जुन एउटा कोभिड-19को बेलामा जुन एउटा राहत वितरण गर्ने कार्यमा जुन एउटा हामीले सहकार्य गऱ्यौँ र त्यति मात्रै नभइकन अरू विभिन्न कार्यमा हामीले जुन एउटा सहकार्य गर्दै अगाडि बढ्यौँ, यसको लागि म उहाँको जुन कार्यकाललाई विशेष स्मरण गर्न चाहन्छु र उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरेर मलाई लाग्छ अघि सहमति र सहकार्यको धेरै कुराहरू हामीले सुनिसक्यौँ र आजको यस अधिवेशनबाट जुन नेतृत्वमा आउँदै हुनुहुन्छ, नाम घोषणा नभइसकेको हुनाले म पनि नाम त लिन चाहन्न, तर मैले जुन गेस गरे अनुसार उहाँ पनि धेरै नै कुशल व्यक्तित्व हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा पहिलादेखि नै काम गरिसकेको व्यक्तित्व हुनुहुन्छ, सङ्घ संस्था बुझेको व्यक्तित्व हुनुहुन्छ र एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ। उहाँ लगायत जुन आगामी नेतृत्वको लागि तयार हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक अग्रिम बधाई तथा शुभकामना यहाँको सफल कार्यकालको लागि म दिन चाहन्छु र आगामी 2 वर्ष उद्योग वाणिज्य सङ्घ चितवनमा यहाँहरूसँग सहकार्य गर्न पाउने जुन अवसर छ, यो अवसरलाई पनि म महत्त्वपूर्ण रूपमा हेरिरहेको छु। व्यवसाय मैत्री नीति तथा वातावरणको लागि सुनचाँदी व्यवसायी यस चितवन नेपाल सुनचाँदी सङ्घ सुनचाँदी व्यवसायी सङ्घ चितवनले जुन कार्यहरू गर्छ त्यसमा उद्योग वाणिज्य सङ्घ चितवनको हरेक कुराहरूमा ऐक्यबद्धता रहने पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा नववर्ष 2079 सालको उपलक्ष्यमा सम्पूर्ण व्यवसायी मित्रहरूमा उत्तरोत्तर प्रगति र सफलताको लागि कामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यत्रतत्र छरिएर रहनुभएका आदरणीय व्यवसायीज्यूहरू।
सुनचाँदी व्यवसाय सङ्घ चितवनका सबै परिवार र महिला समुदायकी अध्यक्ष लगायत सम्पूर्ण सहभागी सदस्यहरूमा म अभिवादन व्यक्त गर्दै समयको हिसाब विचार गर्दै थोरै मात्रैको कुरा अगाडि राख्न चाहन्छु। सर्वविदित भइसकेको छ कि सुनचाँदी व्यवसाय समिति चितवन नेपालकै ज्येष्ठ समिति हो। यो ज्येष्ठ समितिका संस्थापकहरू कोही हुनुहुन्छ, कोही हुनुहुन्न, उहाँहरूलाई म स्मरण गर्दै अहिले हाम्रो माझ संस्थापक मध्येकै एकजना अग्रज धरोहर हाम्रो माझ हुनुहुन्न, तर हामीसँग नजिकै हुनुहुन्छ ज्ञानमान शाक्यज्यू। उहाँ अस्वस्थको कारणले आउन सक्नु भएन, उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछु। यसरी हाम्रो सुनचाँदी व्यवसाय सङ्गठनले एउटा इतिहास रच्दै सिङ्गो सुनचाँदी व्यवसाय महासङ्घलाई यहाँसम्म पुर्याउनको लागि आफ्ना कार्यकौशलताले, आफ्ना सुझाव सल्लाहले, राय परामर्शले थुप्रो पुरै नीति विधिहरूलाई फेरबदल गराउन सफल यो चितवन जिल्लाका व्यवसायी प्रतिनिधिहरू, जसले गर्दाखेरि काठमाडौँ सुनचाँदी व्यवसाय सङ्घलाई आज सुनचाँदी व्यवसाय सङ्घ महासङ्घ बनाएको छ। यति भनेपछि तपाईँहरू बुझ्नुहुन्छ। त्यस किसिमले अगाडि बढ्दा बढ्दै पनि हाम्रो चितवन जिल्लामा सिङ्गो महासङ्घको नेतृत्वदायी शक्ति सबल सक्षम हुँदा हुँदै पनि हामी बीच केन्द्रीय रूपमा, राष्ट्रिय रूपमा र जिल्लागत रूपमा पनि थुप्रै समस्या छन्। ती समस्याहरूको ध्यान आकर्षण गराउनु जरुरी नै छ। अझै पनि अभिभावकीय भूमिका निर्वाह गर्ने हाम्रा सशक्त सुनचाँदी व्यवसाय सङ्घका व्यक्तित्व मोहन कुमार यहाँ हुनुहुन्छ र अरू अझै लामा लामा रणनीतिक कार्यनीतिक लक्ष्य उद्देश्य बोकेर अगाडि बढ्न चाहने व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई म समस्यातिर ध्यान आकर्षण गर्न चाहन्छु। मूलत तीन किसिमको समस्या यहाँ देखिन्छ: कानुनी समस्या, आपूर्तिको समस्या, करको दायराको समस्या। कानुनी समस्या जुन छ, हाम्रो यसै संस्थाको सदस्य नन्दकुमार पाटेल भन्ने मान्छे अहिले पनि जेलमा छ। हाम्रो यसको संस्थाको कार्य समितिकै सदस्य जितु अहिले पनि हिरासतमा हुनुहुन्छ। हामी धेरै कुरा जानेका छौँ, धेरै कुरा सक्षम छौँ। उनीहरू दोषी नहुँदा नहुँदै पनि दोषको सजाय भागिरहेका छन्। त्यो के को समस्या हो? कानुनको समस्या हो। यो कानुनको समस्यालाई राज्यसँग समन्वय गरेर हल गर्ने काममा हामी पछाडि नै छौँ। सत्य कुरो यही हो। यो यस काममा अघि बढ्न सबैको ध्यान आकर्षण गर्न म चाहन्छु। हामीसँग यही हुनुहुन्छ, सम्मानित पनि हुनुभयो के अरे अघि 2 लाख सुन किने बापत 2 लाखभन्दा बढ्ता खर्च गरेर अझै पनि मुद्दामा अल्झिराखेको रामबहादुर पोखरेल यहीँ हुनुहुन्छ। आफ्नै मान्छेसँग बाटो खर्च चाहियो भएर 2 लाख सुन किन्दाखेरि मुद्दा परेर अहिले 2 लाखभन्दा बढ्ता खर्च गरेर पनि ज्यान छुट्टी मुस्किल परिराखेको हाम्रै अगाडि हुनुहुन्छ। दाङको एकजना वृद्ध 71 वर्षको सुन व्यवसायीले सानो 3 लाखको खुली किनी बापत हो के अरे करङ भाँच्यौँजेलसम्म पुलिसको चोट खाएर यातना भोग्नु परेको पनि हाम्रो अगाडि छ। कतिको ज्यानै गएको कुरा पनि हामीले सुनिरहेका छौँ। यो के को समस्या हो? यो कानुनी समस्या हो। यस विषयमा यो अधिवेशनबाट बन्ने कार्य समितिले आफ्नो जिल्लाको मात्रै कुरा नभइकन यस्तो सबै जिल्लाका साथ गाँसिएको मूल सरकारमा च्यालेन्जिङका साथ काम गर्न र महासङ्घलाई समेत धक्कामूलक सन्देश दिन सकोस् भन्ने म चाहन्छु। आपूर्तिको समस्या मैले भन्नै पर्दैन, यो कति चाहिँ लज्जाजनक छ। यति लज्जाजनक पनि यही पनि मुख टालियो, अब त त्यही पनि प्राप्त हुने प्रावधान छैन। अब तत्कालै डेलिगेसन जानु पर्यो भएर केन्द्रीय महासङ्घले मलाई सरकारसँगको डेलिगेसन जाने परिपाटी मिलाउनु पर्यो भन्दैछ। सायद म भोलि गएर त्यो परिपाटी मिलाएर त्यहाँ यो अहिले चाहिँ हुन लागेको के हो, महासङ्घले गर्नुपर्ने के हो, यो सबैको सुझाव सल्लाह लिएर त्यो काम गर्नुपर्नेछ। छोटो मैले भन्दाखेरि अर्को करको कुरा गर्दाखेरि थोरै मैले हिसाब गरेँ, कम्तीमा 5,000देखि 25,000सम्म नगदमा कर तिरेको रहेछौँ हामीले यो जिल्लाले। 500 सदस्यले एभरेजमा 10 लाखको हिसाब गर्दा पनि 10,000को हिसाब गर्दा पनि 5 लाख कर तिर्ने रहेछौँ नगरपालिकामा मात्रै। अनि कर कार्यालयमा 2 लाखसम्म हामी यहाँ कर तिर्नेछौँ वार्षिक, 5,000देखि 2 लाखसम्म। एभरेजमा 25,000 राख्दाखेरि पनि 1.25 करोड हुँदो रहेछ। एक वर्षमा एउटा व्यवसायीले एउटा जिल्लामा 100, 125, 1.25 करोड कर तिर्नु भनेको मामुली कुरा हो।
त्यो कर पनि तिर्ने अनि वैधानिक बनाउनलाई आफ्नो व्यापार सङ्गठन र व्यवसायलाई वैधानिक बनाउन कर पनि तिर्ने, अवैधानिक ठहरेर लठी पनि खाने, मार पनि खाने, यो कति मिल्ने कुरा हो? यसमा कति गम्भीर हुनुपर्ने हो? यसमा ध्यान आकर्षण गराउन चाहन्छु म। अब अर्को समस्या छ, काठमाडौँको महासङ्घको भाषाले छेर्ने सीमा, हाम्रो भाषाले जर्ती, ज्याला जर्ती। यो गम्भीर हुन आवश्यक छ। म यो सुनचाँदी व्यवसाय समितिलाई, म सुनचाँदी समितिको हक हित नाफा खाएर मात्रै हुँदैन, नाफा कम खाएर पनि ग्राहकलाई बढीभन्दा बढी सेवा दिएर पनि हक हित हुन्छ। म त्यता पनि ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ मार्जिन भनेर 5% देखि 15% सम्म हामी मार्जिन लिन्छौँ, बेच्दा पनि किन्दा पनि। यो कति मिल्ने कुरा हो? आफैले रसायन छैन, केही पनि रसायन हुँदैन। अहिले तपाईँले जेला जर्दी तिरेपछि बाँकी सुन चाहिँ जस्ताको तस्तै मूल्य पाउनुहुन्छ पनि भन्ने, किन्दाखेरि 15% घटाएर पनि किन्ने, यो कति मिल्छ? अरूले 25% नाफा खान्छन्, हामीले त्यहाँ 15% खाएको छौँ, कति खाएको छौँ र? यो कति मिल्छ? राम्रोसँग सेवा ग्राहीहरूलाई यो ध्यान दिनु पर्ने आवश्यक छ। पहिला पहिला रसायनको माल हुन्थ्यो, लगभग 25% रसायन हुन्थ्यो र त्यति बेलाको अलिकति ग्राहकलाई मर्का पर्ने भयो भनेर बिना रसायनको काम गर्ने गरियो। त्यो त राम्रो छ, बिना रसायनको काम गर्ने, संसारभरि नै बिना रसायनको काम गर्ने चल्ती छ सुनचाँदीमा। हाम्रो नेपालमा र भारतमा मात्रै अलिकति हो। यसरी ग्यारेन्टेड गरिसकेपछि त्यो ग्यारेन्टीको पनि अलिकति चाहिँ सन्तोषजनक कारबार होस्। अब प्रशासनले हामीलाई घाँटीमा अठ्याउने, हामीले चाहिँ ग्राहकलाई घाँटीमा अठ्याउने, त्यो मिल्दैन। प्रशासनको घाँटीको अठ्याएको जवाब प्रशासनलाई दिने, ग्राहकलाई सेवा ग्राहकले दिने, यो सृजनात्मक रूपले, रचनात्मक रूपले यो काम गर्न पनि म ध्यान आकर्षण गराउँछु केन्द्रीय नेतृत्व समेतलाई। अब मेरो छोटकरीमा यति भन्दा भन्दै थोरै कुरा के छ भन्दाखेरि मलाई असाध्यै खुसी लाग्छ। हाम्रो अरुणजीले त भन्ने भयो, भन्नु नै भयो, हामीले धेरै नेतृत्व जन्माउन सफल भयौँ, त्यो रमाइलो भन्नुभयो, हो रमाइलो पनि हो। तर धेरै नेतृत्व भएपछि एउटा वनमा धेरै बाघ भएपछि फेरि अलिकति त्यो जङ्गल चाहिँ अलिक फाँडिन्छ भने फेरि चाहिँ अब बाघहरू लड्न थालेपछि त जङ्गलमा अलिकति भएर अलि आहार नपुग्ने पनि हुनसक्छ। फेरि पनि हामीमा गुटगत मानसिकता र दलगत मानसिकताबाट टाढा बस्नुपर्ने कुरामा हामी सचेत छौँ र मलाई लाग्छ यो हाम्रो व्यवसायिक सङ्घ चितवन सचेतै छ। सचेतै हुँदा हुँदै पनि मिलाउन सकस पनि छ। त्यो सकसलाई बुद्धिमानी ढङ्गले अवतरण गर्नुभयो। यहाँको मूल्य मुख्य रूपमा चाहिँ जिल्ला कार्य समितिले 13 जनाको विज्ञ परिषद विज्ञ समिति बनाइदिनु भयो र तपाईँहरूले भनेको हामी मान्छौँ भनेर बनाइदिनु भयो चोखै मनले।
कुरा आजको कार्यक्रमले पनि प्रस्तुत गरिरहेको छ। हामीहरू यो विषयमा बोलिराख्नु पर्ने देखिँदैन। र अहिले यो अधिवेशनको क्रममा म आफू एउटा गृह जिल्ला, मेरो आफ्नै जिल्ला, म यहाँहरूको प्रतिनिधि, तपाईँहरूले बनाएको प्रतिनिधिको हैसियतले म यो जिल्लामा बोल्ने क्रममा र यो जिल्लामा भइरहेका समस्याहरू, जुन शाखा र जिल्ला सङ्घका समस्याहरू थिए, यी कुराहरूलाई समाधान गर्न स्वयं हामी अध्यक्ष हुँदा त यी समस्या थिएन, किनभने स्वयं नारायणगढ शाखा थियो र महासङ्घमा गएपछि हामी जिल्ला सङ्घ भयौँ र अहिले शाखाहरू जुन विस्तार गर्ने क्रम भए। हिजोको दिनमा नगरपालिका अलग भएका कारणले नगर सङ्घहरू गठन भए र आज महानगरपालिकाभित्र परेका व्यवसायीहरू जिल्ला सङ्घमा समाहित हुने क्रममा जुन आउनुभएको छ, उहाँहरूलाई यो हलले ताली बजाएर स्वागत गर्न पनि म अनुरोध गर्दछु। किनभने हामी एउटा महानगरपालिकाका सबै व्यवसायीहरू एउटा जिल्ला सङ्घमा आबद्ध भएका छौँ। यहाँहरूलाई यस आउने जुन यो कार्यसमितिले, अहिलेको कार्यसमितिले जुन व्यवस्थापन मिलायो र अब आउने कार्यसमितिले उहाँहरूलाई अपनत्व गर्दाखेरि विधि र विधान अनुसार गर्ने क्रममा पनि लाग्ने शुल्कहरूमा उहाँहरूलाई हामीले अपनत्व अपनाउनु पर्ने भएको हुनाले ती चिजहरूलाई सहज वातावरणमा उहाँहरूको मन प्रफुल्ल हुने तरिकाबाट यहाँहरूले जिल्लामा प्रवेश गराउनु हुनेछ भन्ने अपेक्षा पनि राख्दछु र यो आउने टिमलाई अनुरोध पनि गर्दछु। हामी व्यवसायी हौँ, हामी कुनै लडाइँ झगडाको एउटा बिउ रोप्ने लडाइँ झगडाका लागि अथवा अर्को पटक चुनावमा भोटरका रूपमा जुन व्यवसायलाई हामीले युज गर्ने तरिकाबाट कामहरू गरिरहेका छौँ, यस्ता कामहरू आगामी दिनमा नहोस्। तपाईँ हामी व्यापारी हौँ, दुई पैसा कमाउनका लागि व्यापार गरिरहेका छौँ, यो राजनीति गर्ने थलो बनिरहेको छ। हामी जिल्लाको अध्यक्ष बनेर कुनै पनि यहाँ पावर छैन। म जिल्लाको अध्यक्ष हुँदै हुँदै आज महासङ्घको वरिष्ठ उपाध्यक्ष बनेको छु, तर पनि एउटा वाडाको त्यो पनि एउटा दलित महिला सदस्य राज्यले जुन बनाएको छ त्यो दलित महिला सदस्यको जति पनि पावर छैन मेरो। यस्तो सङ्गठनमा हामी राजनीति गरेर हामी फुटिरहेका छौँ, हामी आफ्नो घर बिगारिरहेका छौँ। यो अवस्था हुनबाट अब रोक्नको लागि पनि तपाईँ हामी जागरुक हुन जरुरी छ। किन जरुरी छ? हिजो व्यवसाय राम्रो थियो, आज हाम्रो संस्थापक रणेन्द्र बराइलीजीले जुन कुरा राख्नु भइसकेको छ, विभिन्न चरणबद्ध रूपबाट यो व्यवसाय प्रवर्धन हुँदै आएको छ। हिजो रसायन थिए, हिजो केडियम थिए, हिजो हुँदै हुँदै आज हामी जिङ्कमा आयौँ। अब जिङ्कबाट पनि हामी तपाईँको यो वेल्डिङ जुन हलमार्किङ, लेजर हलमार्किङ भन्ने आइसकेको छ आज विश्वमा। भोलि नेपालमा पनि हामी जिङ्कलाई पनि हटाएर लेजर वेल्डिङमा जाँदैछौँ भने यो व्यवसायको त्यो किसिमले प्रवर्धन भइरहेको छ। तर यो व्यवसायको समस्या के हो त? यो व्यवसायभित्रको समस्या भनेको साना व्यवसायीहरूलाई सुरक्षित कसरी गर्ने। त्यसैले हामी यो व्यवसायको जति प्रवर्धन गर्न सङ्गठनहरू निर्माण भइरहेका छन्, यी सङ्गठनको उद्देश्य भनेको व्यवसायीलाई संरक्षण गर्नु हो, व्यवसायीलाई शान्ति सुरक्षा दिनु हो। त्यो शान्ति सुरक्षा दिने क्रममा जिल्ला सङ्घ, नगर सङ्घ, महासङ्घ, यी महासङ्घका तिनै तहमा महासङ्घले प्रदेश सङ्घ बनाएको छ। यी सबै क्षेत्रगत रूपबाट जुन अहिले हामीले बनाएका प्रदेश सङ्घ जति सङ्गठन बनेका छन् व्यावसायिक सुरक्षाका लागि, व्यावसायिक समस्याका लागि, व्यावसायिक प्रवर्धनका लागि, तर सबै सङ्गठनहरू एक अर्कामा जुधिरहेका छन्, एक अर्कामा राजनीतिक घुसाइरहेका छन्। अहिले महासङ्घ एउटा बन्दीका रूपमा रहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घको वरिष्ठ उपाध्यक्ष त्यही सङ्गठनमा बसेर त्यही सङ्गठनको वरिष्ठ उपाध्यक्षले आफ्नै महासङ्घलाई बन्दीका रूपमा भनेर तपाईँहरूको सामु म बोल्दैछु, किनकि म यो जिल्लाको प्रतिनिधि हो। तपाईँहरूले प्रश्न थाहा पाउनुपर्छ महासङ्घले किन केही कुराहरू निर्णय गर्न सकिरहेको छैन। महासङ्घ असत्यको बाटोमा हिँडेको छ र त्यसको प्रतिकार हामीले गरेका छौँ। तपाईँ हामी व्यवसायीले सङ्गठनमा हामी व्यवसायीलाई सत्य कुरा पुर्याउन जरुरी छ, यो व्यवसायको सुरक्षा गर्न जरुरी छ। यो व्यवसायका समस्यामा लड्नका लागि म काठमाडौँ गएको हो, मेरो व्यवसाय छोडेर तपाईँहरू सबैको प्रतिनिधित्व गरेर, तर त्यहाँ झुटको खेती गरेर हामीलाई फसाइँदैछ। जुन केन्द्रमा हामीले लेभी तिर्यौँ, जुन केन्द्रको शाखा हुँदा म अध्यक्ष थिएँ, आज त्यो केन्द्रलाई हामीले जिल्लामा ढालेर शाखालाई जिल्लामा परिणत गरेर हामी जिल्ला सङ्घ बनाएर काठमाडौँ गएर केन्द्रलाई महासङ्घमा परिणत गऱ्यौँ। तर आज काठमाडौँका साथीहरूले यो सङ्घ हाम्रो हो, यो केन्द्र छुट्टै हो भनेर तपाईँ हामीलाई एउटा झुटो आश्वासन दिएको कारणले त्यो लडाइँ चलिरहेछ महासङ्घमा। हामी कुनै पनि हालतमा केन्द्र स्वीकार गर्न सक्दैनौँ। चितवन जिल्लाले केन्द्र स्वीकार गर्न सक्दैन। चितवन जिल्लाले केन्द्र स्वीकार गर्यो भने चितवनमा भएका भवनहरू ती केन्द्रको शाखाको हुन्, जसको अध्यक्ष मै छु। हामी हाम्रो सम्पत्ति हाम्रो सङ्घमा ल्याइसकेका छौँ। चितवन जिल्लालाई शाखाबाट हामीले जिल्ला सङ्घमा परिणत गरेका छौँ। त आज त्यही सङ्घ परिणत भएको सङ्गठनको सदस्य महासङ्घमा लिएको छ भने तर केन्द्रमा 78 लाख पैसाबाट घट्दै घट्दै आज 40 लाख पैसा पुगेको छ। त्यो सम्पत्ति महासङ्घमा ल्याउनका लागि हामी लडिरहेका छौँ, एक नम्बरमा। र दोस्रो नम्बरमा मोफसलको नेतृत्वलाई कमजोर ठानेर जुन निवर्तमान अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले पनि राख्नुहोला ती दिनका पीडाहरू। त्यो बेलामा हामीले भैरवामा सायद यहाँ पनि थुप्रै उपाध्यक्षहरू हुनुहुन्छ, त्यहाँ प्रतिनिधि जाँदाखेरि सबैलाई जानकारी छ, 5 नम्बरका आधारमा सुन वितरण हुनुपर्छ भनेर हामीले त्यो एजेन्डा ल्यायौँ वार्षिक साधारण सभामा। त्यहाँ पास पनि भए, तर काठमाडौँका 30 जना साथीहरूले हस्ताक्षर गरेर रोक्ने काम भयो, त्यहाँ सफल हुन दिइएन। र यो अहिलेको वर्तमान कार्यकालमा त्यो निर्णय लागू गर्नुपर्छ। पान नम्बरका आधारमा सुन वितरण हुनुपर्छ र प्रदेश कोटा छुट्याएर प्रदेशमा सुन जानुपर्छ र प्रदेशका ब्याङ्कहरूले हामीलाई सुन दिनुपर्छ, हामी सुन लिन काठमाडौँ आउने होइन। यो हो हाम्रो माग। यो लडाइँले गर्दा अहिले महासङ्घ अलिकति बन्दी भएको छ। उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्न, उहाँहरूले नसुनेपछि हामी त मोफसलका लागि लड्न गएको हो भने मोफसलका साना व्यवसायहरू, तपाईँ हामी व्यवसायका हितका लागि काम गर्न गएका छौँ भने हाम्रा यी एजेन्डाहरू कुनै पनि हालतमा हामी पास गर्छौँ। यसको लडाइँमा हामी छौँ। महासङ्घ आफैमा हाम्रो छाता सङ्गठन हो, तर छाता सङ्गठनले सिङ्गो देशको सङ्गठन, देशका सबै सदस्यहरूलाई पुर्याउनु पर्ने जुन सुविधा हो, ती सुविधाहरूबाट अलिकति हामी मोफसलका जिल्लाहरू, मोफसलका व्यवसायहरू टाढा रहेको हुनाले यसमा हाम्रो विरुद्धमा, हामी यसका विरुद्धमा छौँ। र अहिले जुन काठमाडौँका साथीहरूले एकाएक एक्लै एक्लै जस्तो अध्यक्ष जो दौडिनु भएको छ, हामी एकतिर छौँ। त्यो कारणले महासङ्घ अत्यन्त अन्यल अवस्थामा दौडिरहेको छ। राज्यले अहिले व्यवसाय यो कालो बादलले घेरिरहेको छ, सुन राज्यले रोकेको अवस्था छ। यो अवस्थामा महासङ्घबाट हामीले पनि सुनका लागि आन्दोलन सुरु गर्न सक्ने अवस्था छैन। राज्य अत्यन्त अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थामा हामीले राज्यलाई सुझाव दिने हो। हामीले राज्यलाई सुझाव दिने भनेको डलर कसरी ल्याउन सकिन्छ त? सुनचाँदी व्यवसायलाई राज्यले विश्वास गर्नु पर्यो र हामीले बनाएका गहनाहरू निर्यात गर्नलाई राज्यले खुला गर्नु पर्यो, भन्सार फिर्ता गर्नु पर्यो। हामी करोडौँ डलर ल्याउन सक्षम छौँ सुनचाँदी व्यवसायीहरू। यी कुराहरूका लागि सायद हामी अघि पनि निवर्तमानज्यूसँग कुरा भएको छ, 4 गते अब अहिले गभर्नर पनि नभएको हुनाले त्यो विदेशी डलर विनिमय गभर्नरलाई भए पनि भेट्ने कि भन्ने कुरा चाहिँ हाम्रो चलिरहेको छ। अब सुन पनि नेपालमा स्टक रहेको, पक्राउ खाएको जुन सुन राज्यको ढुकुटीमा थुप्रिएको छ त्यो सुन मात्रै पनि अहिले तपाईँहरूले निकाल्नुहोस्। जुन सुन तपाईँहरू लिलाम गर्नुहुन्छ, जुन सुन तपाईँहरूले लिलामी तरिकाले बिक्री गरिराख्नु भएको छ, हामी अहिलेको भाउमा किन्न तयार छौँ। हामी व्यवसायहरू अहिलेको भाउमा किन्न तयार छ। अहिलेको भाउमा किन्दा पनि महासङ्घको सिफारिसबाट प्रत्येक जिल्लाहरूलाई डिभाइड गरेर कमसेकम राज्यमा डलर सञ्चित नभएसम्मका लागि 2 महिना या 3 महिनाका लागि 600 किलो सुन हामीलाई राज्यको ढुकुटीबाट झिकेर बिक्री गर्नुपर्छ भन्ने मागसहित हामी राष्ट्र ब्याङ्क जाँदैछौँ। हामी व्यवसायका लागि चिन्तित छौँ। हामी व्यवसाय जुन अहिले यो धराशय अवस्थामा छ, यहाँ सबै हामी एउटा व्यवसाय मात्रै छौँ भन्नै पर्ने कुरा के छ भने एउटा त राष्ट्र सङ्कटमा छ र अर्कोतर्फ राज्यले जुन सुनियोजित ढङ्गबाट हिजोका दिनमा हामीलाई हेरिरहेको थियो, यो व्यवसायलाई एउटा आतङ्ककारीको सूचीमा ब्याङ्कका खाताहरू हाम्रो हेरिरहेको थियो, त्यसै क्रममा अहिले एउटा राष्ट्र अप्ठ्यारोमा पर्नु, सुन रोकिनु र राज्यको नजर अहिले सबै निकायका विशेष गरेर अख्तियार, राष्ट्र ब्याङ्क, सम्पत्ति शुद्धिकरण, आन्तरिक राजस्व कार्यालय, यी सबैको उपभोक्ता संरक्षणको पनि 5वटा निकायको आँखा सुन चाँदी व्यवसायमा छ। किन छ भन्दा सुन रोकियो, अब वैशाखको सिजनमा यी व्यवसायीले सुन बेच्छन् कि बेच्दैनन्? यिनले बेच्छन् भने ल्याउँछन् कहाँबाट त? यिनी कालोबजारीको नाइके हुन् कि होइनन् त? यो नजरमा हेर्नको लागि यो ट्रायल पिरियड बनेको छ राज्यलाई। त्यस कारणले हामीले अत्यन्त संवेदनशील भएर व्यापार गर्न जरुरी छ। त्यो संवेदनशीलका लागि कतिपय कुराहरू यो हलमा भन्न नमिल्ला। यहाँहरूका साथीहरू, विशेष गरेर कार्य समितिका साथीहरू हामीहरूसँग बस्नुहोस्। यो अवस्थामा कसरी कारोबार गर्ने, कारोबार गर्ने विधिहरू छन् हामीसँग, त्यो विधि अपनाउन जरुरी छ। अहिले हामीले जसरी सुन बिक्री गऱ्यौँ त्यसरी नै सुन स्टक मेन्टेन गर्न सकेनौँ भने राज्यको नजरमा हामी राज्यले जुन सर्टिफिकेट खोजिरहेछ हामीसित, जुन प्रमाण खोजेको छ त्यो प्रमाण हामी आफै दिन बाध्य हुनेछौँ। त्यसैले अलिकति होसियार हुन जरुरी छ। यो विषयमा म अब आउने कार्य समितिका साथीहरूसँग बसेर छलफल गरौँला। यहाँहरूले यो विषयलाई अलिकति संवेदनशील भएर लिनुहोला। महासङ्घले पनि यो विषयमा छलफल गरिरहेका छौँ र हामीले यो यो तरिकाबाट कारोबार गर्न व्यवसायहरूलाई सिकाउनुपर्छ भन्ने किसिमका कुराहरू पनि अगाडि म आफैले पनि सारेको छु। त्यो कारणले हामी हतोत्साहित नभइकन केही समय हामीले सुन नपाए पनि राज्य नै दुर्घटनामा जाँदैछ भने हामी सुन पाएनौँ भनेर चिन्तित हुने होइन। हामी एक महिना व्यापार नगरेर एक आपसमा हामीले कुन तरिकाबाट यो व्यवसायलाई बचाउन सकिन्छ त्यो तरिकाको थोरै बेचौँ, थोरै बेचेर भए पनि जीविकोपार्जन गरौँ, तर एक दुई महिनामा त सुन खुलाउन सकिन्छ, खुल्छ, नखुले राष्ट्रको ढुकुटीबाट पनि हामी सुन निकाल्छौँ। तर राष्ट्र दुर्घटना हुन लागेको अवस्थामा तपाईँ हामी पनि यो राष्ट्रको नागरिक हौँ, पहिलो राष्ट्र हाम्रो प्राथमिकता हो र राष्ट्र बचाउनु हामी सबैको दायित्व हो सम्झेर यो कारोबारमा अलिकति हामीले होसियारीपूर्वक कारोबारलाई सञ्चालन गरौँ।
म ती कुराहरू दोहोऱ्याउँदिनँ। हाम्रो चितवनका वकिल साहब जीवन सदाशङ्कर केन्द्रीय सदस्यज्यूले धेरै कुरा राख्नुभएको छ, तपाईँहरूले सम्झाउनु भएको छ होला। म उहाँको कुरालाई पूर्ण समर्थन गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्षज्यूले केही कुराहरू राख्नुभएको छ, ती कुराहरू म दोहोऱ्याउँदिनँ। र अरू साथीहरूले धेरै कुराहरू राख्नुभएको छ संस्था हितका लागि, त्यता पनि म धेरै दोहोऱ्याउन चाहन्न। तपाईँहरू लामो समयसम्म बस्नुभएको छ, पर्खाइमा बस्नुभएको छ, वार्षिक साधारण सभा अधिवेशन गर्नुभएको छ। यो वार्षिक साधारण सभा अधिवेशनमा नयाँ नेतृत्व मात्रै होइन, विगतमा गइरहेका नेतृत्वजी र मैले एउटा सम्बोधनमा छुटाएँ है, म माफी माग्दै भन्न चाहन्छु। यसै प्रदेशका प्रदेश प्रमुख हाम्रो नेपाल सुनचाँदी व्यवसायी महासङ्घको विधान अनुसार प्रदेश सभापतिज्यूलाई मैले सम्बोधन गरेँ, ठ्याक्क मैले छुटाएको छु। र यो भित्र तपाईँहरू बसेर छलफल घनीभूत रूपमा गर्नुहोस्, विगतमा भएका कुराहरू समीक्षा गर्नुहोस्, बन्द सत्र बस्नुहोस्, बन्द सत्रमा छलफल गर्नुहोस्। मैले सुनेको छु तपाईँहरू कार्य समिति करिब करिब सहमतिबाट आइसक्नु भएको छ। सहमतिबाट आएको कार्य समितिलाई काम गर्ने सहज वातावरण बनाउनुहोस्, व्यवसाय हितका लागि काम गर्नुहोस्, सबैलाई समेटेर लैजानुहोस् र सबै एक ठाउँ बस्नुहोस्। व्यवसायी एकता आजको आवश्यकता भन्ने सोचेर कुनै ठुला व्यापारी नभनिकन, कुनै साना व्यापारी नभइकन व्यवसायलाई परेको समस्या समाधानका लागि तपाईँहरू जुट्नुहोस्, एकमत हुनुहोस्, एक ठाउँ रहनुहोस्, यही व्यवसायको हित हुन्छ र तपाईँहरूको वार्षिक साधारण सभा अधिवेशन पनि लक्ष्य पुरा हुन्छ। त्यसो हुनाले म तपाईँलाई पूर्ण शुभकामना दिन्छु। अहिले बिदा हुँदै गरिरहनु भएका कार्य समितिको अध्यक्षज्यूले धेरै राम्रो काम गर्नुभएको छ र उहाँको कार्यकालमा केही कामहरू छुट्यो होलान्, केही काम गर्न भुलियो होला, केही काम गर्न भ्याइएन होला। बाँकी आउने नयाँ कार्य समितिले पूर्वाग्रह नराखिकन ती कामलाई, बाँकी कामलाई अगाडि सार्नुहोस्, तब मात्र व्यवसायको प्रगति, उन्नति र प्रवर्धन संरक्षण गर्न सकिन्छ। त्यतातिर यहाँको ध्यान पुगोस्, एकताका साथ अघि बढ्नुहोस्। पूर्ण फेरि मैले शुभकामना दिन चाहेँ। र धेरै कुराहरू राख्दै जाँदाखेरि अब एउटा उखान छ, नखाउँ त दिनभरिको शिकार, खाउँ भने काका बाबुको अनार भन्थ्यो एउटाले। अब भन्न हुँदैन, नभनिकन पनि मिल्दैन, भन्न पनि हुँदैन, नभनिकन पनि मिल्दैन। त्यो चिज के होला पक्कै पनि यहाँले बुझिसक्नु भएको छ। महासङ्घको रूपमा हामी छौँ, महासङ्घको छाता सङ्गठनको रूपमा तपाईँहरू हुनुहुन्छ। यहाँ धेरै साथीहरू राखिसक्नुभयो, महासङ्घले के गर्यो, महासङ्घले के गरेको छ, सुनको आपूर्तिका कुराहरू, नीति नियम निर्देशिका कुराहरू, नियमावलीका कुराहरू, प्रदेशका अधिकारका कुराहरू, प्रदेशको संरचना आइसकिसकेपछि, प्रदेश समिति गठन गरिसकेपछि प्रदेशलाई खै के अधिकार छ त, प्रदेशको सभापति, उपसभापति, पदाधिकारीहरू नामको मात्रै हुनुहुन्छ, उहाँहरूलाई आधी तोला एक तोला सुन चाहियो भने पनि प्रदेश सभापति, उपसभापति, प्रदेश कार्य समितिले एउटा केही गर्न नसक्ने अवस्था छ। प्रदेशको अधिकारलाई सुनिश्चित गर्न सकिएको छैन। यी इत्यादि कुराहरू बाँकी छ। हो, स्वाभाविकै हो, ती कुराहरू अघि बढ्न सकेको चाहिँ छैन। र यी कुराहरू अघि बढाउनको लागि हामीले 2073 साल चैतको 19 गते तपाईँको जनकपुरमा विधान संशोधन गरेर प्रदेशको संरचना ल्याएको हौँ। प्रदेश आवश्यक पर्छ। प्रदेशको संरचनालाई नेपाल सरकारले भन्दा पनि एक कदम अगाडि गएर नेपाल सरकारले 17 प्रदेश गर्ने कि 12 प्रदेश गराउने कि 15 प्रदेश गर्ने कि, यी राजनीतिक पार्टीको बिचमा विवाद हुँदा हुँदा पनि म आफू अध्यक्ष, मैले कार्तिकमा असो पुसमा म अध्यक्ष भएँ। पुस माघ फागुन चैतमा मैले तुरुन्तै विशेष सानो सभा जनकपुरमा गरेर 7 प्रदेश चाहिँ तपाईँको ठोक्का लाएर ल्याएको। सरकारले पनि हाम्रै सिको सिको 7वटै प्रदेश बनायो। त्यसो त्यो अवस्थाबाट ल्याएको प्रदेशले अहिले प्रदेश अधिकार विहीन भएको छ। प्रदेशका सभापतिहरूको काम कर्तव्य अधिकार लथालिङ्ग छ। त्यति मात्रै नभएर प्रदेश सभापतिहरूलाई अधिकार दिने भन्दा भन्दै र चुनावै पनि नगराउने परिस्थितिमा पुग्यो। मैले जबरजस्त ढङ्गले महासङ्घको निर्वाचनभन्दा अगाडि प्रदेशको चाहिँ तपाईँको निर्वाचन गरेर प्रदेशका सभापतिहरू हामीले बनाएर ल्यायौँ। ती प्रदेश सभापतिहरूलाई काम कर्तव्य अधिकारको विषयमा 2073 साल 2075 साल चैतको 18 र 19 गते रूपन्देहीमा भएको वार्षिक साधारण सभामा विधानमै व्यवस्था गरेर हामीले ल्याएको छौँ। तर निर्णय भयो, त्यसलाई कार्यान्वयन पक्षमा लैजान सकेको चाहिँ छैनौँ। त्यो हाम्रो मैले भनिहालेँ, नभनौँ त के भनौँ त के भने जस्तै यस्तै भइरहेको छ। त्यसो भएको हुनाले अब यो सिङ्गो संरचना बनाउनुको लागि, बन्नुको लागि तपाईँ हामी एकताका साथ अघि बढ्नुपर्छ। तपाईँ हाम्रो व्यवसायलाई सुनिश्चित गराउनको लागि, सुरक्षित गराउनको लागि, व्यवसाय गर्ने वातावरण बनाउनको लागि हामीले भन्छौँ यो महासङ्घ नन पोलिटिकल संस्था हो, यो भित्र राजनीति हुनु हुँदैन। सिङ्गो व्यवसाय हितको लागि हामी लाग्नुपर्छ। तर यहाँभित्र फुच्चे राजनीतिहरूको खेल हुन्छ, यहाँभित्र एकले अर्कालाई सिद्ध्याउने खेल भइराखेको हुन्छ। त्यसो भएको हुनाले, त्यसो भएकै कारणले हामी अगाडि बढ्न सकेका चाहिँ छैनौँ। त्यसका लागि म आउने पदाधिकारी कार्य समितिका अध्यक्षज्यू साथीहरूलाई के भन्छु भने, अब चितवनको मुहार अलि हँसिलो गर्नुपर्ने हुन्छ, अलि फराकिलो गर्नुपर्ने हुन्छ। चितवनको इतिहासको विषयमा हाम्रो नेपाल सुनचाँदी व्यवसायी महासङ्घका आदरणीय सल्लाहकारज्यू र वरिष्ठ उपाध्यक्षज्यूले राखिसक्नु भएको छ। चितवन ठुलो इतिहास बोकेको हो। व्यावसायिक हितको लागि सङ्गठन खोल्ने जेठो सङ्गठन चितवन हो। व्यावसायिक हिसाबमा नि केन्द्र हो, यो व्यावसायिक सेन्टर हो, केन्द्र हो। त्यसो भएको हुनाले यहाँको व्यवसायीहरू सचेत हुनुहुन्छ, सक्षम हुनुहुन्छ र यहाँको व्यवसायीहरू अध्ययनशील हुनुहुन्छ र सबै तहबाट काम गर्ने इन्भाइरोमेन्ट अथवा वातावरण अथवा सहज वातावरण बनेको छ। त्यसो भएको हुनाले त्यो वातावरणलाई यहाँले सहज रूपमा अब आउने चाहिँ कार्य समितिले अगाडि बढाउनु होला भन्ने पनि म यहाँहरूको माझ राख्न चाहन्छु। र यी सबै चिज गर्ने विषयमा अहिले सुनको विषयमा, सुनको आपूर्तिको विषयमा कुरा आयो। म त्यसलाई छोटो कुरामा यहाँहरूको भनाइ मभन्दा अगाडि राख्नुभएको आदरणीय वक्ताहरूलाई सम्मान गर्दै केही कुराहरू मात्रै सहजीकरण गर्न चाहन्छु। सुन योभन्दा पहिले 10 किलो, मेरो पालामा 25 किलो पनि बनाएँ मैले, 25 किलो पनि बनाइयो र त्यसपछि आएर 15 किलो भयो, त्यसपछि 20 किलो भयो र 20 किलो 25 किलो हुँदाको अवस्था पनि यस्तै हो, असहजै असहज जस्तै देखिएको थियो। विभिन्न जिल्लामा सुन पुगेन, सुन पाइएको छैन, काम गर्ने वातावरण बनेको छैन भन्ने कुरा हामीले सुनिराख्थ्यौँ र ती कुराहरू हामीले सहज थोरै थोरै धेरै थोरै सहज रूपले हामीले लगेको थियौँ। त्यसपछि नि घट्यो।
र अहिले हुँदा हुँदा सरकारले सुनको आयातको विषय रोकेको छ। यो विषयमा भन्न पनि नमिल्ने, नभनी पनि नहुने विषय यहाँनिर हो। अब यो विषयमा महासङ्घको वास्तविक नै म महासङ्घको निवर्तमान अध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षले अलिकति घुमाउरो भाषामा भन्नुभयो। मैले सिधै कुरा भन्दा के भन्छु भने यो विषयमा नेतृत्वले हामीलाई कुनै राय सल्लाह दिएको छैन अहिलेसम्म। के गर्ने हो, सुनको आयात घटाइयो, व्यवसायलाई कसरी वातावरण बनाउने हो, व्यवसाय गर्ने वातावरण बनाउने हो, व्यवसायलाई कसरी बचाउने हो भन्ने विषयमा यो नेतृत्वले अहिलेसम्म हामीसँग एक फोन, एक कल फोन गरेर नि सल्लाह गरेको पनि छैन। सायद उहाँलाई भित्री कुरा केही थाहा छ कि, सायद उहाँले छुट्टै नयाँ त्यस्तो चिज केही ल्याउन लाइरहनु भएको छ कि, त्यो चिज गर्भमा छ कि, हामीले सुन्न नपाएको हो कि जस्तो लाग्छ। फेरि पनि यो विषयमा त हामीले बहस गर्नुपर्छ नि त। व्यवसायलाई एकैचोटि एकै झड्कामा तपाईँको झड्का लगाउने गरी राज्यले रोक्न त मिलेन नि। ठिकै छ, लिक्विडिटीको कुराहरू, विदेशी विनिमयका कुराहरू, अति आवश्यक चिजहरू खरिद गर्ने विषयमा हामीसँग विदेशी विनिमय सञ्चित कम छ। हिजो 18 महिना थियो, 18 महिनाबाट चाहिँ 12 महिना आयो, 12 महिना 6 महिना, 6 महिनापछि अहिले घट्दो क्रममा छ। त्यो त हामीले बुझेको छौँ नि। राज्य रहे हामी रहन्छौँ कि बाबा, यो राज्य नै रहेन भने हामी व्यवसाय के चिज हो? हामी व्यवसाय केही चिज पनि होइन। राज्य रहनुपर्छ। यहाँ नुन किन्नुपर्छ, यहाँ सिटामल किन्नुपर्छ, अति आवश्यक सामान विदेशी विनिमय किन्नु गर्नुपर्छ। हामीसँग निर्यात गर्ने, हामीसँग डलर आयात गर्ने बाटो त हामीसँग केही पनि छैन। राज्यले।
त्यसै गरी बागमती प्रदेशका प्रदेश अध्यक्ष रामबाबु कृष्ण बस्नेतजीलाई अनुरोध गर्दछु। त्यसै गरी तनहुँका अध्यक्ष विनोद कुमार विश्वकर्माजीलाई अनुरोध गर्दछु। त्यसै गरी चितवन सुनचाँदी व्यवसाय, त्यसै गरी गैराकोट सुनचाँदी व्यवसायका अध्यक्ष सुरज विश्वकर्मालाई म हार्दिक अनुरोध गर्दछु। चितवन शाखाका अध्यक्ष नरेन्द्र गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछु। तर्फबाट हुनुहुन्छ र उहाँलाई मायाको चिन्ह लिइदिन आउनको लागि म मायाको चिन्ह लिन अनुरोध गर्छु। त्यसै गरी गुल्मी चितवन विश्वकर्मा समाजका युवराज सुनारजीलाई मायाको चिन्ह लिइदिन अनुरोध गर्दछु। त्यसै गरी तनहुँ चितवन विश्वकर्मा सङ्घका अध्यक्ष गोपाल विश्वकर्मालाई, त्यसै गरी क्षेत्रीय उपाध्यक्ष त्रिलोक रामदामजीलाई म त्यसै गरी क्षेत्रीय उपाध्यक्ष हरि बरालीजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय उपाध्यक्ष हेम कुमार ल्वागुनजीलाई म हार्दिक अनुरोध गर्दछु। हेम कुमार ल्वागुनज्यू।
मलाई यस्तो साँच्ची बनाएर।
सचिव रमेश चन्द्र सदाशङ्करलाई अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष विनय, त्यसै गरी सदस्य तारा रसायनी,
ल बधाई छ, सफल कार्यकाल होस्।
त्यसै गरी विनोद बहादुर विश्वकर्माज्यू
सफल कार्यकालको शुभकामना। अब आउने कार्यक्रममा योभन्दा ठुलो फोटो। ल लच्छु भाइ, धेरै धेरै बधाई छ।
विश्वकर्माज्यूलाई अनुरोध गर्दछु।
तर्फबाट, सुनचाँदी व्यवसाय सङ्घ चितवनको तर्फबाट यहाँहरूलाई सन्ध्याकालीन नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। हामी औपचारिकतामा धेरै समय बिताएका छौँ। मैले यहाँहरूको पट्यार लाग्दो अवस्थालाई धेरै बेर मैले राख्न चाहदिनँ। हामी लगत्तै फेरि दोस्रो कार्यक्रममा प्रवेश गर्न हाम्रो एउटा कार्यक्रमको सेड्युल छ र स्वाभाविक रूपमा अब हामीले धेरै समय यसो औपचारिक समयमा खर्च गर्न सक्दैनौँ। फेरि पनि मैले यहाँहरूको बिचमा दुई चारवटा कुरा राख्न अनुमति माग्न चाहन्छु। खास गरेर यो अधिवेशन हामीले चाहिँ विकास, समृद्धि र एकता, चितवनको प्रतिबद्धता, चितवन सङ्घको प्रतिबद्धता भन्ने नारा आफैमा यो सार्थक छ। यसलाई हामीले साँच्चै नै व्यावसायिक एकता, व्यावसायिक समृद्धि र यसको उत्तरोत्तर प्रगतिको लागि तपाईँ हामीले धेरै काम गर्न बाँकी छ। म यस क्षणमा हाम्रो अग्रजहरूप्रति सबैसँग नमन गर्न चाहन्छु र साथसाथै हामीले यो कार्यक्रमको क्रममा हाम्रा सहकर्मी साथी कतिपयको स्वास्थ्य अवस्थाको स्मरण गर्न चाहन्छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र साथसाथै यो अधिवेशन र यो कार्यक्रमलाई चितवन जिल्लाको एउटा ऐतिहासिक कार्यक्रम बनाउनको लागि म सबै व्यवसायी साथीहरूसँग अपिल गर्न चाहन्छु र हामीले विशेष कार्यक्रम, विशेष एउटा निर्णयका साथ यो अधिवेशन सम्पन्न गर्ने तयारीमा छौँ। अथवा यो साधारण सभाले सुनचाँदी व्यवसाय सङ्घ चितवनलाई एउटा भावनात्मक रूपले सबै ढङ्गबाट एकता र समृद्धि बनाउने, समृद्धिको अर्थ हाम्रो बिचको भावनात्मक समृद्धिको दिशातिर यो अधिवेशन अथवा यो साधारण सभा सबल हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। आजसम्म हामीले चाहेर नचाहेर, जानेर नजानेर कतिपय अवस्थामा जिल्लाभरिका व्यवसायी साथीहरूको भावनामा हामीले एउटा संयोजन गर्न, त्यसलाई चाहिँ हामीले एउटै मालामा चाहिँ गाँस्न कति सक्यौँ कति सकेनौँ, त्यसलाई सिंहावलोकन गर्दै यो साधारण सभा र यो अधिवेशनले हामी सबैले अपनत्व, स्वामित्व ग्रहण गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यो कुरामा सबै व्यवसायी साथीहरू हामी एकताबद्ध भएर हामी यसमा चाहिँ सफल हुनेछौँ। म यो कुरा यहाँहरूको बिचमा फेरि पनि स्मरण गर्दै हाम्रो भावनात्मक एकतालाई सफल र सक्षम बनाउनको लागि यो साधारण सभा सफल हुने कुरामा म विश्वास दिलाउन चाहन्छु। अब मैले धेरै कुरा यहाँ समय लिएर यहाँहरूको समयलाई मैले अलमल पार्न चाहदिनँ। हामी लगत्तै दोस्रो र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा प्रवेश गर्न गइरहेको हुनाले यो कार्यक्रममा थुप्रै म सबैभन्दा महत्त्वपूर्ण कुरा व्यवस्थापकीय कमजोरी भएको कुरालाई म स्वीकार्ने, समयमा हामीले चाहेर चाहिँ कार्यक्रम सञ्चालन गर्न सकेनौँ। समयमा कार्यक्रम हामीले चाहिँ यो पहिलो सेसनको कार्यक्रम यति पट्टा लाग्दो भइरहेको छ। आगामी दिनमा हामीले यसलाई गम्भीर रूपमा पाठ सिक्नुपर्छ। हामी धेरै औपचारिकतामा अल्मलियौँ। यो औपचारिकतामा अल्मलिने प्रवृत्तिलाई आगामी दिनमा यहाँ सुधार्ने प्रतिबद्धता जाहेर गर्दै यो औपचारिक कार्यक्रम, पहिलो सेसनको कार्यक्रममा यहाँको धैर्यतापूर्वक सहभागिता, संलग्नताको प्रशंसा गर्दै यहाँ भएका सबै कमी कमजोरीको लागि यहाँहरूसँग यहाँलाई भएको असुविधा, खास गरी समयमा जुन लामो समयसम्म एकै ठाउँमा बसिरहनु पर्ने समस्या भयो, यसको असुविधाप्रति म यहाँप्रति क्षमा चाहँदै व्यवस्थापकीय कमजोरीमा भएका कमजोरीहरूलाई पनि मैले आत्मसात गर्दै अबको दोस्रो सेसनको कार्यक्रममा यहाँहरूको अझ सक्रिय, अझ रचनात्मक, अझ फलदायी उपस्थितिको लागि अपिल गर्दै यो पहिलो सेसनको कार्यक्रम यही समाप्त भएको मैले घोषणा गर्दछु र तुरुन्तै हामीले दोस्रो सेसनको कार्यक्रमको तयारीमा जुट्न पनि सबै साथीहरूलाई, सबै व्यवसायीहरूलाई म अपिल गर्दै म मेरो भनाइ अन्त्य गर्दछु। पहिलो सेसन यही समाप्त भएको पनि म यसरी घोषणा गर्दछु। धन्यवाद।